यो 14.5मा त्यस्तो केही छैन। यो दुई चारवटा क्वेसन्सहरू चाहिँ यो म देखाइरहेको छु। यहाँ कहाँदेखि छ भने यो 12 नम्बरदेखि यो कति 20सम्म होइन, यो डिभिजन मेथड छ एउटा। डिभिजन गरेर हामीले निकाल्ने हो। पहिले नै डिभाइड गर्ने, चेक गर्ने र जति आउँछ त्यसलाई एउटा फर्मेट दिएको छ त्यसअनुसार। बाँकी त अरू सब कुनै सब्सटिट्युसन छ, कुनै डाइरेक्टली गर्न सक्छौ, कुनै अब जस्तै यो 26 नम्बर यस्तो फर्मेटमा छ होइन, यसलाई सेपरेट गर्नु, हरेकलाई डिभाइड, हरेक टर्मलाई डिभाइड गर्नु, सेपरेट गर्नु, बस सम रुल जस्तै सेपरेट गरेर लगाइदिनु, अरू त्यस्तो छैन। अब त्यही सब्सटिट्युसनै मेथड छ जुन हामीले उसमा पढ्यो फोरमा, 14.4मा सेम त्यही हो। अब 14.5मा चाहिँ एउटा के छ भने हेर, अब 1 नम्बर, अब यस्तो टाइपको प्रब्लमलाई अब सेपरेट गर्ने होइन, हरेकलाई हरेक टर्मलाई 2x स्क्वायरले डिभाइड गर्दा सेपरेट गर्ने, आयो सिम्पलेस्ट फर्ममा ल्याउने, त्यसपछि सेपरेट गर्ने, बस इन्टेग्रेसन निकालिदिने, अरू केही छैन। ठिक छ। त्यस्तै गरी अब क्वेसन नम्बर 6मा आएर 2x into e to the power x square छ upon e to the power x square अनि यता -2 छ। यस्तो बेलामा यो सब्सटिट्युसन मेथडमा जान्छ है। यो एक्स स्क्वायर, ईको पावर जुन एक्स स्क्वायर छ यसलाई you suppose गर्ने। अब you suppose गर्नेलाई हामीले के गर्छौँ, डेरिभेटिभ गर्छौँ। त एक्स स्क्वायरको डेरिभेटिभ कति, 2x हुन्छ होइन त। Du is equal to 2x dx आयो। हामीलाई यहाँ क्वेसनमा माथि यो 2x या डिएक्स यसको भ्यालु निकाल्नु पर्यो र एक्स स्क्वायरलाई त यु हामीले सपोज गरिसकेका छौँ भने अब यसलाई हामीले होइन यहाँ हामीले भ्यालु हाल्दाखेरि यो 2x dx भनेको du अनि ई को पावर एक्स स्क्वायर छ भने एक्स स्क्वायर भनेको यु, मुनि पनि ई को पावर you भइहाल्छ -2। अब हेर तलको डेरिभेटिभ ठ्याक्कै माथि छ, हेर त डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा छ भने सिधै लग यति एलएन तलको जति हुन्छ त्यो हामीले लाउने हो। ठिक छ। तलको डेरिभेटिभ ठ्याक्कै माथि छ, इयु माइनस टूको डेरिभेटिभ इयु नै हुन्छ। सो इयु माथि छ भने ln eu minus two plus c, बस। अब युको भ्यालु फर्काइदियो, यु भनेको एक्स स्क्वायर हो, सो आन्सर। ठिक छ, यस्तै टाइपको छ। अब एउटा फर्मुला यो एएक्स डिएक्स, ए भनेको कन्सटेन्ट भइहाल्यो, यस्तो फर्मेटमा आयो। जस्तै एको ठाउँमा भनौँ 5 भयो, 5को पावर एक्स डिएक्स छ भने 5 टु the power x अनि यहाँ एलएन 5 यसरी गरी हामीले लेख्ने हो। बस यही क्वेसन नम्बर 8मा छ 5x डिएक्सको इन्टेग्रेसन त 5 to the power x by ln 5 plus c, बस सक्यो। त्यस्तै 4 to the power 7x छ होइन, 4 to the power 7x upon अब यो 7 एक्सको डेरिभेटिभ 7 हुन्छ त 7 अगाडि लेख्ने अनि एलएन ए, ए भनेको हाम्रो 4 हो। सो यसरी हामीले के गर्ने, इन्टेग्रेसन डाइरेक्टली लेख्ने। अब एउटा यो रुल जुन डिभिजन बनाएको छ, लङ डिभिजन मेथड, जुन अघि मैले भनेको थिएँ 12देखि कति 20सम्म, अरू बिचबिचमा पनि छ एउटा दुइटा कुन कुनै, त्यो आफै बुझिहालिन्छ। एफ बाई जी यस्तो फर्मेटमा छ होइन, यो फ्रेक्सन फर्ममा छ भने यसलाई क्यू प्लस आर बाई जीको फर्ममा हामीले के गर्ने, बनाउने हो। अब एफ बाई जीलाई इन्टेग्रेसन लाउँदा यसलाई तोड्ने योमा क्यू प्लस आर बाई जीमा होइन, र त्यसपछि यसलाई सेपरेट गरिदिने। क्यू प्लस आर बाई जी कसरी बनाउने भने एफ बाई जीलाई हेर, क्वेसन नम्बर 11मा हेर, यो यति छ। र हेर त यहाँ डिनोमिनेटर र न्युमरेटर, डिनोमिनेटर भन्दा ठुलो पावर छ न्युमरेटरमा छ, एक्स स्क्वायर छ न्युमरेटरमा, मुनि एक्स नै छ भने यति बेला अब के गर्नु, यहाँ यति, यहाँ त बाई लङ डिभिजन गरेको छु, यति is equal to यति। यो बुझ्यो कसैले? यो 6 बुझ्यो हो? बुझेको छैन सबैले त बुझेको छैन, म देखाइदिन्छु। यो 3x minus 1ले यसलाई 6x square minus 11x plus 5लाई divide गर्ने। डिभाइड कसरी गर्ने, पहिले बच्चा क्लासमा सिक्यो होला, यहाँ देखाइदिएको छु। 3x minus 1ले यसलाई हामीले डिभाइड गऱ्यौँ, आयो कति हाम्रो यो 2x minus 3 र रिमाइन्डर भयो त 2 भयो। ठिक छ। अब यसैलाई हामीले गरेका छौँ, हेर यो 3x minus 1ले डिभाइड गर्दा यो 2x minus 3 होइन, यो 2x minus 3 जुन आयो त्यो, अनि प्लस रिमाइन्डर 2 आएको थियो, 2 बाई यो 3x minus 1 जसले डिभाइड गर्यो। यसरी यसलाई हामीले के गर्ने, सेपरेट गर्ने, यति is equal to यो हुन्छ। अब यसलाई तिमीले एलसिएम ल्याऊ, ठ्याक्कै यही आउँछ, बुझ्यौ, ठ्याक्कै यही आउँछ।
यसरी हामीले डिभाइड गरेर यसरी यो फर्ममा हामीले के गर्ने, क्यू प्लस are by जीमा हामीले एफ बाई जीलाई क्यू प्लस are by जीमा हामीले के गर्ने, चेन्ज गर्ने। सबैले बुझ्यो यो?
सर टू कहाँबाट आयो?
यो टू, यो टू रिमाइन्डर छ नि त यहाँ।
आर भन्ने
फाइभबाट थ्री गयो टू।
बुझ्यो सर, यो भनेको क्वोसेन्ट, यो भनेको रिमाइन्डर, अनि यो चाहिँ
यस, टु एक्स माइनस थ्रीले त डिभाइड गर्यो, रिमाइन्डर भयो टू, डिभाइड कसले गर्यो? थ्री एक्स माइनस वानले। बस टु एक्स माइनस थ्री आयो, अहिले प्लस रिमाइन्डर, अनि जसले डिभाइड गर्यो त्यो भइहाल्यो थ्री एक्स माइनस वान। त्यो थ्री एक्स माइनस वानमा त अलरेडी क्वेसनमै हुन्छ डिनोमिनेटरमा, ठिक छ? यो रफमा गर्ने हामीले होइन, रफमा गरिहाल्नु छेउमै, ठिक छ?
भयो सर।
डिभाइड गर्न त आउँछ नि, हामीले साइन चेन्ज गर्नुपर्छ है डिभाइडमा चाहिँ। पहिले हामीले सिक्स एक्स स्क्वायरलाई काट्ने, अरूदेखि अरू टर्मदेखि हामीलाई मतलब हुँदैन। इलेभेन एक्स फाइभ कटोस् या नकटोस् हामीलाई मतलब छैन, तर सिक्स एक्स स्क्वायरलाई काट्नै पर्छ। भने थ्री एक्स माइनस वानमा कुन चिजले मल्टिप्लाई गर्दाखेरि ठ्याक्कै सिक्स एक्स स्क्वायर कट्नै पर्छ भने टु एक्सले होइन, प्लस टु एक्सले मल्टिप्लाई गर्दा त टु थ्री जा सिक्स एक्स स्क्वायर यहाँ मल्टिप्लाई गर्ने हामीले, अनि टु एक्स होइन माइनस वानमा मल्टिप्लाई गर्दा माइनस टु एक्स भयो, त्यही आयो six x square minus two x। अब यसमा त साइन चेन्ज हुन्छ डिभाइडमा होइन, भने यहाँ प्लस छ भने माइनस, माइनस छ भने प्लस, यो कट्यो पहिलो टर्म, बाँकी आयो नाइन एक्स प्लस फाइभ आयो, यो फाइभ तल उठिन्छ। अब अर्को पटक हामीले यो माइनस नाइन एक्स प्लस फाइभमा होइन डिभाइड गर्दा यो नाइन एक्स त कट्नै पर्छ, फाइभ कटोस् नकटोस् मतलब भएन हामीलाई, तर नाइन एक्स कट्नै पर्छ, माइनस नाइन एक्स छ भने यो थ्री एक्स माइनस वानमा केले मल्टिप्लाई गर्दा ठ्याक्कै माइनस नाइन एक्स हुन्छ? माइनस थ्रीले मल्टिप्लाई गर्दाखेरि यो थ्री एक्स माइनस वानलाई होइन माइनस थ्रीले मल्टिप्लाई गर्दा त ठ्याक्कै आयो minus nine x, minus minus plus three, यति आयो। अब यो लेख्यो अनि तलको साइन चेन्ज गरेर माइनस छ भने प्लस, प्लस छ भने त माइनस, नाइन एक्स त कट्यो, बाँकी यो फाइभ र थ्रीको टू यो रिमाइन्डर भयो। भने यसैलाई हामीले यो जुन थियो हाम्रो फ्र्याक्सन यसलाई यसरी कन्भर्ट गऱ्यो हामीले, ठिक छ? यसैलाई भन्छ लङ डिभिजन मेथड। माथि जुन गरेको छ यो बाई लङ डिभिजन मेथड, यसलाई हामीले डिभिजन मेथडबाट यतिमा कन्भर्ट गर्यो। अब इन्टेग्रेसन लाउँदा होइन सबैमा लगाऊ, अब यसलाई सेपरेट गर्दै यो टु एक्स माइनस थ्रीलाई पनि सेपरेट गर, यसलाई पनि यता इन्टेग्रेसन लगाऊ। अब टू बाहिर आएपछि एक्सको x square by two, three बाहिर आएपछि डिएक्सको एक्स हुन्छ, अनि टू बाहिर ल्याऊ होइन। अनि त्यसपछि के गरेको छ भने टू बाहिर आउँदाखेरि one by three x minus one हुन्छ यो। अब थ्री एक्स माइनस वानको डेरिभेटिभ त थ्री हुन्छ, जो कि माथि त वान छ भने माथि थ्री ल्याएको अनि बाहिर थ्रीले के गर्यो डिभाइड गरिदियो। यति भइसकेपछि अब गर सिम्पल सिम्प्लिफाई, जति आयो त्यो एन्सर। यो एक्सर्साइजमा यो अलि फरक छ, अरू बस सब पहिलेकै जस्तै हो, ठिक छ? 11 नम्बरकै यो गरेर यहाँ राखिदिएको छु। अब 12 नम्बरमा पनि हेर यस्तो छ होइन, मल्टिप्लाई गर्दाखेरि three x square minus 10 x minus eight upon यति आयो। यसलाई पनि त्यही लङ डिभिजन मेथडबाट एउटा three x minus one minus 11 by x minus three divide गर्नु, ठ्याक्कै यस्तै आउँछ। बस सेपरेट गरेर पहिलेको जस्तै अघि 11 नम्बर जस्तै गर्नु बनाउनु। र 20 नम्बरमा हेर, फाइभ इएक्स छ, यहाँ तल वान प्लस थ्री इएक्स छ, फाइभ बाहिर झिक्यो यति आयो होइन। अनि तलको डेरिभेटिभ माथि आउँदाखेरि लग होइन तलवाला आउँथ्यो, त तलको डेरिभेटिभ कति हुन्छ हाम्रो यहाँ? थ्री आउँछ।
E to the power s मात्र हुन्छ sir differentiation. E to the power s मात्र हुन्छ differentiation.
Three to the power
S.
Three to the power x.
S S.
ए त्यसमा एस थियो, मैले यहाँ एक्स लेखेँ, मैले ठ्याक्कै सुरुमा एक्स लेखिहालेँ, यसो पछि हेर्दा त एस पो थियो, केही छैन, एक्स र एस के भयो, ठिक छ? म एक्स
त्यो लेट गर्ने होइन sir, 1 plus 3 e to the power एसलाई late गर्ने होइन सर, त्यसको डिफरेन्सिएसन निकाल्ने होइन?
लेट किन, यहाँ डाइरेक्टै यहाँ हुन्छ, हेर न यहाँ र फाइभ बाहिर झिक्यो अनि ex by one plus three ex भएन। यदि तलको डेरिभेटिभ माथि छ भने ठ्याक्कै हामीले लग तलवाला गरिहाल्छौँ नि। तलको डेरिभेटिभ गर्दाखेरि वान प्लस थ्री इएक्सको डेरिभेटिभ कति हुन्छ?
इएस।
इएस।
एक्स मात्रै हुन्छ।
1 प्लस 3 इएसको कति हुन्छ? 3 बाहिर निस्किन्छ सर।
3 एक्स हुन्छ नि त।
हजुर, त्यही 3 इएस बाहिर निस्किन्छ।
3 एक्स हुन्छ। अनि त्यही गरेर 3 यहाँ के गरे, बाहिर माथि मल्टिप्लाई गरे, बाहिर चाहिँ डिभाइड गर्ने।
डिभाइड गरिदियो सर।
अनि यति अनि तलको डेरिभेटिभ ठ्याक्कै माथि छ भने बस लग अनि यो एलएन अनि तल जति छ त्यति लेख्नु डाइरेक्ट। या यति दिमाग नलगाएको भए अब त्यही तलकोलाई यु मान्थ्यो हामीले, सपोज गर्थ्यौँ, सब्सटिट्युसन मेथडमा जान्थ्यौँ। ठिक छ?
सर, त्यो रङ हुन्छ त? रङ हुँदैन होला नि?
हुँदैन, हुँदैन, कहाँ रङ हुन्छ? त्यो पनि राइटै हुन्छ, आन्सर त यही आउँछ नि फेरि। अब यहाँ ठ्याक्कै यसो दिमाग लगाए, तलको डेरिभेटिभ माथि आयो भने 3 त एउटा होइन चाहिएको थियो। ठिक छ, सब्सटिट्युसनबाट पनि गर्न सक्छौँ। अब यो 23 नम्बर सब्सटिट्युसनमा जान्छ। एलएन एक्स बाई एक्स छ होइन, ln x into 1 by x गरे, एलएन एक्सलाई you suppose गर्ने, यसको डेरिभेटिभ 1 बाई एक्स नै हुन्छ। अनि 1 बाई एक्स डिएक्स भनेको डियु भइहाल्छ। अनि सब्सटिट्युट गरिदियो भ्यालु बस, अनि लास्टमा फेरि युको भ्यालु फर्काइदियो। त्यस्तै त्यस्तै छ। अब यो 33 नम्बर त्यही लङ डिभिजन मेथड आइहाल्यो। ठिक छ, सब यो डिभाइड गरेर हेर्नु अनि यसलाई यो फर्मेटमा पहिले ल्याउने, त्यसपछि इन्टिग्रेसन लगाएर तोड्ने, सजिलै हुन्छ। अरू 36 सब्सटिट्युसन मेथड छ। यो इको पावर जुन छ नि एक्स स्क्वायर प्लस टूको रुट, रुट भनेको 1 by 2 whole power 1 by 2, त्यसैलाई मानियो। अब यसलाई हामीले डेरिभेटिभ गर्ने सब्सटिट्युसन मेथड। अब हेरेर बुझिहाल्छ, यसमा त्यस्तो केही गाह्रो छैन। पछि सबै भ्यालु सब्सटिट्युट गरिदिने हो। 40 नम्बर पनि त्यही हो। हेर 40 नम्बरमा हेर त, तलको डेरिभेटिभ ठ्याक्कै माथि छ। हेर न, डाइरेक्टै आन्सरै लेख्दै हो। इएक्सको डेरिभेटिभ इएक्स है, अनि यहाँ प्लस छ, अनि इको पावर माइनस एक्स छ। यसको डेरिभेटिभ गर्दाखेरि minus e to the power minus x हुन्छ भने तलको डेरिभेटिभ माथि छ भने एलएन तल जे छ त्यही लेख्ने हामीले, प्लस सी। ठिक छ?
Sir. Yes, sir.
अब यो 44 नम्बर पनि त्यही हो, substitution method, 1 plus ln 3 x plus 1 जुन छ नि, यसलाई you suppose गर्ने है। यहाँ 1 plus ln 3 x plus 1लाई अनि डेरिभेटिभ गर्दा वानको डेरिभेटिभ 0, अनि एलएन 3 एक्स प्लस वानकोलाई हामीले चेन रुल लाउँदाखेरि यति आयो, 1 by 3 x plus 1 into 3 है। अब त्यही ल्याउनु छ हामीलाई, 1 by 3 x plus 1, अनि यो डिएक्स 5 त बाहिर निकालिहाल्छौँ हामीले, त्यही गरेको छु, बुझ्यो? त्यस्तो केही गाह्रो छैन, यसलाई प्र्याक्टिस गर्नु है, यिनीहरूलाई खूब प्र्याक्टिस गर्नु। 52 नम्बर पनि त्यही हो, सब्सटिट्युसन मेथड छ होइन, एलएनएक्सलाई you suppose गर्ने। अनि 57 नम्बर, 57मा हेर अब यहाँ तिमीलाई डिआर बाई डिक्यू दिइरहेछ है। क्वेसन नम्बर 57मा डिआर बाई डिक्यू दिइरहेछ, अनि के के भनेको छ निकाल्न हामीलाई?
डिमान्ड फङ्सन भनेछ सर, क्यू निकाल भनेछ, ए आर निकाल भनेछ सर, ए होइन पी निकाल, पी निकाल भनेछ सर। प्राइस इन्टु क्वान्टिटी बराबर रेभिन्यू, ए प्राइस बराबर तपाईँको डिमान्ड फङ्सनमा निस्किन्छ नि त। प्राइस निकाल भनेछ क्या सर, पी निकाल भनेछ।
अनि निकाल्ने डिआर बाई डिक्यू भनेको हामीलाई के दियो?
अब डिआर बाई डिक्यूलाई अर्को साइडमा मल्टिप्लाई गराउने, अनि त्यसपछि बोथ साइडमा इन्टिग्रेसन गराउने, इन्टिग्रेसन डिआर भनेको आर निस्किन्छ। त्यसपछि
are is equal to यति ल्याएँ होइन, are is equal to आयो हाम्रो -200 by Q plus 2 plus C यति आयो। अब अरू केही दिएको छैन यसमा, क्वान्टिटी र आरहरू केही दिएको छैन, सिधै when Q 0 R 0 हुँदा बस यहाँ सीको भ्यालु सीको भ्यालु यस 100 आयो।
सीको भ्यालु निकाल्नु हो सर।
अब 100 आइसकेपछि are is equal to यति आयो। अब -200 by Q plus 2 plus 100, that is यसलाई एलसिएम गर्दाखेरि 100 Q upon Q plus 2 आरको value आयो। ठिक छ। अब हामीलाई डिमान्ड भनेको छ यहाँ निकाल्नको लागि, डिमान्ड फङ्सन भनेको छ निकाल्न, P R is equal to P into Q हुन्छ भने P is equal to R by Q। अब बस आर भनेको यति छँदैछ, यसलाई क्यूले डिभाइड गर, यति आयो P is equal to 100 by Q plus 2 भयो।
हजुर सर,
यति हो। अब यसपछि अर्को नम्बरमा 59 number DC by dQ दिइरहेछ र के
टोटल कस्ट सिक भनेछ सर, टोटल कस्ट निकाल्न भनेछ सर, सी निकाल्न भनेछ। अब क्यूलाई अर्को साइडमा मल्टिप्लाई गर्यो, इन्टिग्रेट गर्यो। अब फिक्स कस्ट 2000 भनेछ भने तपाईँको अब भेरिएबल कस्ट निकालेर त्यसलाई सीको ठाउँमा हालिदियो। त्यही होइन सर?
हो।
ए होइन सर, त्यो फिक्स कस्ट त 2000 दिएछ, भेरिएबल कस्ट जिरो हुन्छ भनेछ नि त सर।
ए, फिक्स कस्ट दिइरहेको छ 2000, यस।
फिक्स कस्ट 2000 दिएछ, भेरिएबल कस्ट त जिरो हुने भइहाल्यो नि।
सब यो गरिदिएकै छु। क्यु इक्वल टु जिरो हुँदाखेरि सी होइन 2000 त सीको यो कन्सटेन्ट जुन छ नि, यो सी 2000 माइनस 20 ln 5 आयो। अब यो भ्यालु हामीले यहाँ हाल्ने, आउँदाखेरि लास्टमा हाम्रो यो कस्ट फङ्सन चाहिँ यति आउँछ। अब हेर्नु, त्यस्तै गरी
यो त्यो भनेको सर यस्तो भन्नु खोजेको, क्वान्टिटी जिरो प्रड्युस गर्दाखेरि हाम्रो टोटल कस्ट के अरे 2000 आउँछ भनेको जस्तै हो। त्यही हो सर, त्यही होइन सर? हुन्छ सर।
क्वान्टिटी जिरो प्रड्युस गर्दाखेरि टोटल कस्ट चाहिँ यो कस्ट फङ्सन चाहिँ 2000 हो, त्यो चाहिँ दिइरहेछ। अब यसपछि 63, 61, 62, 63 मध्ये 63 गरिदिएको छु। यहाँ पनि हामीलाई डिसी बाई डिआई दिइरहेछ होइन। DC by DI represents the marginal propensity to consume. Find the consumption function subject to the given condition. अब कन्डिसन दिइरहेछ C25 equal to 23। यो भन्नुको मतलब के हो? When I equal to 25 हुँदाखेरि C equal to 23 हुन्छ। ओके, I भनेको इन्कम भइहाल्यो। यो 25 हुँदाखेरि सी चाहिँ 23 हुन्छ। यो C25 equal to 23 भने। अब यहाँबाट डिसी बाई डिआई यति छ भने सी इक्वल टु सिधै मैले लेखेँ अघि त कसरी सी हुन्छ भने थाहै छ। इन्टिग्रेसन यता गर्दा, अब इन्टिग्रेसन गर्दाखेरि सी इक्वल टु कति आयो भने 3 by 4 I minus root I by 3 plus C1 होइन। अब यहाँ I equal to 25, then C equal to 23 कन्डिसनै दिइरहेको छ क्वेसनमा भने कन्सट्यान्ट सी वानको भ्यालु 71 बाई 12 आयो। अब यो भ्यालु चाहिँ के गरिदियो भने हालिदियो होइन। बस, कन्जम्सन फङ्सन हाम्रो यति आइहाल्यो, बस आन्सर। यस्तै यस्तै छ सबै। 69 नम्बर गरिदिएको छु। त्यसपछि अरू सब त्यही कस्ट फङ्सन होइन, कस्ट फङ्सनै रिलेटेड छ, रेभेन्यू फङ्सन। अनि यो 69 नम्बर गरिदियो, 70 नम्बर पनि एउटा गरिदिएकै छु। गर्नु अब, त्यस्तो गाह्रो त छैन। सबै इन्टेग्रेसन त हो नि, सब सजिलै छ। बुझ्यो? प्र्याक्टिस गर्नु। जम्मा थोरै आएको छ, 20 मात्रै आएको छ नि त, 10 जना हराए।
Thank you sir.